हरि आउँदा पनि हरिको मोटरसाइकल 30,000ले मैले बनाउनु पऱ्यो नि। स्कुटी लिएर आएछ बाटोमा इन्जिन स्विच।
भात खाने क्या।
खसीको मासु निकाल्ने भयो
जति गिटार हाल्यो नि घरमा।
हालिहाल्छ त्यतिकै।
चिउरा सजिलो।
पानी पऱ्यो भने त हिलो त हिलै भएको
पानी पर्छ त
ओझेल गरेर मान्छेलाई पनि समस्या छ, चल्नै नसक्ने।
खोलो त तपाईँको त अस्ति खोलोले एकजना बगाएर मार्यो
त्यही भन्दै थिएँ अहिले।
होइन,
यो खोला त हेर्दा सानो हो नि त।
पानी परेपछि त
टाढा मिलेर बनेको।
बाटो त कडै बाटो लगाइहाल्यो त है।
अहिले त यो देखेर त यस्तो बाटोमा उक्लिनु भनेको सानोतिनो होइन नि त। ल हेर्नु त यो बाटो कस्तो छ ल। आमामा
यहाँसम्म लिएर आयो।
दगली दगली।
यो गाडी त रोड पहाडको किङै रहेछ यार।
होइन स्कोर्पियो त किङै हो, पावरफुल छ।
होइन।
अलि यसमा फरेल लाग्यो भने त्यही मात्रै लाग्यो त्यही ढुङ्गामा।
ए
पहाडको लागि त यो त गाडी त हिरै रहेछ।
इन्डियाको मानिसहरूले बनाएको रोड।
अझ यसको ठुलो अलिकति हाइट हुनुपर्छ कि
थोरै हल्का अलिकति ठुलो भइरहेको छ।
होइन त, यसलाई अलिकति हाइट भइदियो भने चाहिँ राम्रो हुन्थ्यो।
यो ऊहरूको
हाइट हुन्छ नि मगलिन्छ होला।
यसको त्यो पजेरोको जत्रै हुनुपर्ने क्या हाइट, यिनीहरूको हाइट छ नि बढी।
होइन डाँडा काँडाको लागि त यो चाहिँ राजै हो, किन इन्डियामा पनि डाँडा काँडा धेरै कुद्छ नि त यो स्कोर्पियो। म मिजोराम नागाल्यान्ड यी सबै स्कोर्पियोमा कुदेँ। अनि सुमो र स्कोर्पियो के।
त्यो गर्दा गाउँतिर नेपालको बाटो गाउँतिर भने स्कोर्पियो नजाने हुन्छ, स्कोर्पियो नगए त बाटो गाडी नै होइन नि भन्छन्, बाटो भएपछि गाडी जान्छ भन्छन्।
त्यहाँ पनि सुमो फिलिली कुद्दो रहेछ। डिमापुरदेखि मिजोराम कुदेको 5 घन्टामा पुग्यो। फेरि हाम्रो जस्तै यस्तै बाटो क्या, तर पिच उनीहरूको त बाटो पिच छ।
त्यसो भए त भन्दैछ।
किन
त्यो हेरेर आउनु त नसकिन्छ त्यहाँबाट, टाढा रहेछ।
1 घन्टा लाग्छ हामीलाई।
एक घन्टा त बेसी भयो। यिनीहरू केमा आउँछन् पनि? अटोमा।
ए आयो हिलो आयो भने त हेर्नु कुरो। ल यहाँ अलि माथि ठेकिएको गाडी मात्रै हो। यस ल यस्तो गाह्रो रहेछ यार।
स्कोर्पियो किङ होइन त,
यसमा मेन यो गाडी मेन समस्या नै हो, यस्तोमा चाहिँ देखिँदैन क्या, यो अगाडि उचालिदिन्छ अनि तल के छ के छ थाहै हुँदैन,
हो तिमी हो।
हाइड्रा।
बाटो खाल्डो हो कि सम्म हो कि थाहै हुँदैन। अहिले उकालो उक्लिँदा त्यही भएर त त्यहाँ देखिएन नि त, के हो के छ ओह्रालो भए देखिन्छ। यहाँ पर्ने बित्तिकै उचालिन्छ
उचाल्ने बित्तिकै कहाँ
अनि बाटो नै थाहा हुँदैन के हो के हो, खाल्डो ठुलो छ कि के छ भने जस्तो हुन्छ क्या अन्दाजले।
अन्दाजले हाल्नु पर्यो।
मुङलिनमा पुरी खाएको फाइदै भएछ होइन।
नत्र त भोकले मरिने त्यो नै लाग्छ अहिले। डबल खाँदा भयो नि त आज उता सेल पनि खाइयो।
होइन, मैले पनि त जेरी के अरे पुरीभित्र जेरी हालेको ठिकै भयो।
तपाईँले पनि
यहाँ मलाई भोक लाग्यो भए त्यहाँ तपाईँ झिकेर खाइदिन्छु है। मागेर अलि माथि उठाउनु त। ओ अलि स्पिड छ।
खोइ ल ल हेर बाटो।
ओहो आमा यहीँ हुनुहुन्छ।
आमाहरूको आशीर्वाद दिँदैन।
दुई तिन ठाउँ चाहिँ अलि अप्ठ्यारै
यो त ठिकै छ कि
हाम्रो वडा अध्यक्षजीले अब गर्दै हुनुहुँदो रहेछ।
यो बाटो त बनाए पनि सबै ढलान गर्नुपर्छ पुरै।
है, यो यस्तो छ बर्खामा त सबै लान्छ नि त यो।
सबै यस्तै
पोल त हालेर रहेछ।
बर्खा बेला पुरै माटोले गरम गरम पानीले भत्काइहाल्छ, बिस्तारै आउँदो रहेछ।
सबै चिरो पर्छ बर्खा।
गाडी आइरहेछ।
एउटा गाडी
होइन, अब सबैतिर बत्ती हुँदा त्यतिर गर्नु पर्ने हो नि।
अहिले त बत्ती धेरै छ त नेपालमा, अहिले त बत्ती धेरै छ।
धेरै
अहिले त जति सक्यो बाल्नु पर्छ।
तर पोल त हालिरहेको रहेछ।
पोहोर हाल्यो भने क्या भन्दैन।
पोल त मान्छेको जीविका जहाँ पनि हुन्छ क्या, पैसै मात्र हुन्छ भने छैन, मान्छे बाँचिरहेको छ त खाएर। दुःख होला तर यिनीहरू अर्ग्यानिक छ नि त, स्वास्थ्य छ।
बाहिरी वातावरणबाट त बाहिरै जस्तो छ नि यहाँको मान्छेहरू।
होइन त, धेरै बाहिर
छोडेर कहाँ जाने, बजार जाने।
यिनीहरू बिचरा अझै धेरै पछाडि नै छन् कि हरेक कुरामा, राज्यबाट पनि पछाडि छ नि त, समाज राजनीति सबै कुरोबाट।
सबै यहाँ चेपाङ मात्रै हो अरू
सबै चेपाङ मात्रै
चेपाङ छ अनि माथि माथि अलिकति
गुरुङ छ।
यहाँ त भेडीको बोर्ड भने जस्तो त्यो फर्क लाने ठाउँ छ नि माथि। कहाँनिर? पुरै फर्क लान्छ। त्यहाँतिरको मान्छेहरूले गाईहरू, भैँसीहरू, बाख्राहरू उहाँ चराउँछ।
त्यो
अहिले लगिसक्यो।
रारा जाने बाटो नि यस्तो छैन होला है।
रारा जाने त राम्रो छ ल। छ
हो, रारा जाने ठाउँ।
हो।
ओहो, यो चाहिँ रारा होइन, मान्छेको तारा।
तर तपाईँ अघि कसले भने जस्तो क्या, राजनीतिक कर्मीहरूले पनि हेपे जस्तो क्या, त्यस्तै लाग्यो मलाई कि होइन। तिमीलाई अलिकति चासो दियो भने त बन्दैन यो बाटो, जनता बनिहाल्छ त्यहाँ।
अब अन्त त बनिसक्यो नि, यहाँ त हिँड्ने बाटो समेत बनेको छैन।
ल गाई सुद्धा पनि निराश यार।
हात गल्यो होला।
बिचरा चेपाङहरूको के फल्ने कुरा त्यति राम्रो छैन नि त, खेतीपाती राम्रो छैन बिचरा, उब्जनी राम्रो छैन, सिँचाइ छैन, पानी छैन, बत्ती छैन अहिले पनि।
क्यामेराले आकाशतिर छोयो कि तलतिर छोयो?
तलतिर छैन हजुर।
पुरा आकाशमा हेरिरहेको छ, निलो रहेछ हजुर आकाश।
बाटो डेन्जर भएर आकाशतिर हेऱ्यो भने
म हेर्न सकिनँ बाटोतिर, यो नेताहरूले गरेर बरु आकाशतिर हेर्दै मलाई शान्ति हुन्छ भनेर।
टाइटकै बाटो टर्निङमा झन्।
हरेक कुराबाट अलिक पछाडिकै छ क्या सामाजिक राजनीति। जस्तो अब यो यस्तोमा फलेर के खानु बिचराहरू,
पानी छैन,
पानी खाएको छ।
पानी पनि छैन, अब पानी त आएको रहेछ, अब पानीको व्यवस्था ठिकै रहेछ खानको लागि चाहिँ। अब यहाँ भने तपाईँलाई चाहिँ बाख्रा भेडा पालेर
वनमा छोडिदिए,
वनमा छोडिदिने। अनि बाघ छैन बाघ छैन यहाँ,
फेरि बाघ
होइन,
अनि चितलहरू, चितलले मारिहाल्छ नि चितुवा।
चितुवाले मारिहाल्छ, चितुवा छैन नि त, जान्छ यहाँको त मारिदिन्छ घरैपछि बन्दुकको माथि र अनि
त्यो हो र पुरै
डोटीतिर गएर बाटो पिच छ पुरै।
कता होइन, पश्चिममा अलि राम्रै जस्तो लाग्यो।
ठाउँमा डोटी
यो त यसलाई त के भन्नु, यो त नजिक छ त चितवनको, फेरि नगरपालिका छ यो।
माथि जाँदा
ल बाटो त बिस्तारै बनाउनु, एउटा बत्ती त मन लाग्यो नि त। हामी आएको कति 3-4 वर्ष।
चार्ज गर्न नपाउने, मोबाइल चार्ज गर्न तल,
सबै बजार,
ब्याट्री चार्ज गर्न बजार 20 रुपियाँ 30 रुपियाँ दिएर चार्ज गर्नु।
खाजा खाएर चार्ज गर्ने।
बच्चाले पढ्न पाए त, बच्चाले त अनि चाहिँ कि आज ताप्ने कि त आहार गरेर भने।
यो त कुलमानलाई अझ निकाल्न खोज्छ यार, कुलमानले बल्ल बल्ल बत्ती ल्याएर। हाम्रो पनि अवस्था के थियो त, 24 घन्टामा 2 घन्टा बत्ती थियो। ल विश्वास है, नेपालमा काठमाडौँमा अवस्था सुध्रेर त धेरै भएको छैन नि त।
12 घन्टा जान्थ्यो,
12 घन्टा बत्ती जान्थ्यो।
कुलमानले नेपालको पुल जोगायो नत्र भने त
उसलाई पनि खालि पेलान धेरै छ अहिले।
यसले त के
हातपात गऱ्यो भन्छ त कुलमानले, के कुरो मिलेन छ अफिसभित्रै दुईजना इन्जिनियरलाई हान्दैछ तामाङको छोरो।
बाटो
आउन आँट्यो।
अब आउँदैछ।
कुलमानलाई देखि नसकेर निकाल्ने चाहिँ यति कस्तो अब
सकेन, जनता उठिहाल्छ।
जनता त उठ्यो, सबै
केही चाहिँ के अरे बिकेन नि त। अनि हेर्नु मैनबत्ती कति बेच्थ्यो, इन्भर्टर कति थियो।
विचार दृष्टिमा अलिअलि गरेको ऊ नै जेनेरेटरहरू थियो नि त, ठुल्ठुलो जेनेरेटरहरू, करोडौँ करोडौँ परिन्छ नि त।
त्यो त कमिसन
हो, त्यो खानु नपाएर कि
होला नि त। आयो यार, अब आयो अबको बाटो यहीँबाट चाहिँ त्यो के अरे त्यो डोजर चाहिँ यहाँबाट छ्याट्टै गयो।
यहाँबाट गएको
ए डोजरले बाटो बनाएको
आयो
तल पुगेको
ठाउँको ठाउँ मरेर त 20 मिनट भयो।
हात चढेर तल भइदियो होइन।
हात चढ ठाउँको ठाउँ मरेर।
त्यहाँ टर्निङ काटिएन जस्तो क्या है?
काटेन
होइन, त्यसो रहेछ अलिकति मापसे खाएर छ बुढाले।
ए घुमाउनु भ्याएन।
अनि त्यसपछि उसलाई होस भएन क्या कहाँबाट काट्ने भनेर। अनि ब्लड प्रेसर हाई पनि रहेछ। अब मापसे ब्लड प्रेसर हाई, अनिखेर
सबैले छोयो।
प्रेसर हुँदा हुँदा
अनि दुईटा प्रेसरले
कति वर्षको रहेछ चौधरी? धन्न उक्ल्यो यार हामी अहिले हेर्दा।
अहिले हेर्दा सिरिङ सिरिङ हुन्छ।
त्यो त अघि त झन्न उक्ल्यो क्या, म त आँखा चिम्लेर थिएँ।
त्यस्तो बारीमा के फल्छ होला र?
त्यो बारीमा त्यो मकै सकै भटमास होइन कोदो के फल्छ र?
यस एउटा प्रभुलाई धन्यवाद दिनुपर्ने कारण चाहिँ यहाँको मान्छेले प्रभु पाइसकेपछि चाहिँ गाँजाहरू यस्तो यस्तो चाहिँ रोक्नु छोडे मान्छेहरू छैन।
ए त्यो ट्रक यहीँ छ त्यो डोजर
माथिबाट भुल्डुङ खेलेपछि त त्यो त सिधै गर्दैन, उहाँ माथिबाट तल आएर रहेछ नि।
बिचरा साउको पनि नोक्सान भयो, ड्राइभरको पनि नोक्सान भयो।
साउको त इन्सुरेन्स होला दिइहाल्छ नि।
अनि साउले पनि अब यो उठाएर लाग्न सकेन क्या।
कहाँ लान्छ अब यो, यहीँ छोडिदिन्छ।
पर्लक्क हेर्दा एक वर्षदेखि पल्ट्या पल्ट्या जान्छ क्या। देखायो नि त हाम्रो श्रोताहरूलाई यो देखाइदिन्छ पर्लक्क पल्ट्या।
पर्लक्कै होइन त।
एक सप्ताह हो, एक सप्ताह।
यसको त 60-70 लाखै पर्छ त।
ट्र्याक्टर गर्नुपर्छ होला।
लान्छ एकछिन बस, ठिक छ एकछिन।
त्यो विकासै भने
विकासै हो,
विकासै यस्तो यस्तो अब प्रायः विकासै त हुन्छ होला नि।
गाडी बस्यो फेरि।
त्यहाँ पनि गाडी राखेको छ।
त्यो हनी बी भनेको विकासै हो क्या।
ए
त्यो मान्छेले नै बनाएको हो क्या हनी बीलाई। त्यो बी युरोपमा बनाएको हो क्या हनी बीलाई।
ए विकास नयाँ नयाँ तरिकाले
सजिलोको लागि।
हाम्रो चाहिँ मौरी।
त्यो मौरी नै हो विकासै।
अनि हाम्रो फेरि हाम्रो
फैलिएको क्या त्यो संसारभरि फैलिएको।
त्यति बेला।
कुनै ब्लगरले खिच्न सकेको छैन।
अफ्रिका समिनाना ए ए वाका वाका।
यो चाहिँ यति माटो त्यो टेम्पो कसरी आउँछ?
यो टेम्पो
खेलेको भन्दै थियो नि त।
धन्न उक्लेछ न त माटोमा सिलपिल खान्थ्यो।
यसरी पानीमा खुट्टा हाल्नुपर्ने।
जेसनले फेरि यहीँ खेलेर गयो भने।
खुट्टा मात्रै हाल्छ।
हामीले अस्ति यहाँ खेल्यो होइन?
खेलेको थिएनौँ नि हामीले, डाइभ हानेको डाइभ।
कति सङ्लो पानी यार।
पानी हो।
काठमाडौँको त फोहोरै फोहोर।
कारखाना सबै पर पठाइन्छ नि।
यो पानी
उनीहरूको पानी मूलको पानी छ त।
अमिलो अमिलो पानी खाएर हिँड्ने
यो पानी
ए वाटरफल।
सानो सानो माछा पनि होला।
अनि हामी
चेपाङले त माछाको बच्चा सुद्धा पनि राखेको छ, सबै खाइदिन्छ।
खोला सफा गरेको
खोला सफा।
बगडा पनि होला।
अन्त कुद्यो जाने बेला गर्मी भएर हामी म त्यति बेला त्यो म थियो त, म त्यति बेला त्यो माथि गएको थिएँ। तिमीले बिर्सिसक्यौ।
के खेल्यो
खोला पनि अचम्म हुने कस्तो मजा आउँछ नि।
यो त खोलामा त 2-3 घन्टा 4 घन्टा मजाले बस्यो भने मान्छेलाई धेरै शान्ति मिल्छ।
पानी हेर्नु त
टक भइहाल्यो नि।
तर यसको त्यो त फाट्न मिलिरहेछ नि त अलिकति यताभन्दा के डोजरले क्या।
यस्तो बिच बिचको त निकालिदिनु नि होइन, मेसिन लाउँदा नि कमसेकम निकाल्दै भयो तर अलिकति माटो राखेर चाहिँ उ गर्दै भयो।
ढुङ्गा चाहिँ यसै पन्साइदिनु हुन्थ्यो नि यो।
त्यो टेम्पो त झन् कति गाह्रो हुन्छ त्यो टेम्पो।
यो 4 खुट्टे, त्यो 3 खुट्टे।
त्यसमा छोटो हुन्छ, हाइट हुन्छ क्या सर। जति छोटो भयो त्यति सजिलो छुँदैन नि त।
ए
लामो
तल पनि जान्छ नि।
त्यो अब हाम्रो प्लान के त गुरुबा?
अब भण्डारा जाने, भात खाने, सौरा जाने।
भण्डारा भने?
भण्डारा भण्डारा।
नजाने अब सिधै सौरा जान्छ। स्याउरा स्याउरा स्याउरा।
भण्डारा त खाइसक्यो त्यत्रो है।
अब त्यहाँ भात अलिकति अगाडि।
कहाँ परेको गुरुबा? सौरा नगर। सौरा नगर। त्यहाँ चर्च होला।
त्यहाँ सानो सङ्गति गर्ने, भात खाने, सौरा आउने, सुत्ने, सिद्धो। भोलि बिहान सबजना डुङ्गा चढ्ने अन्त खाजा खाने, डुङ्गा चढ्ने, बुद्धिकम भात खाने, काठमाडौँ कुद्ने।
देखाउनु पऱ्यो नि त
ल हेर्नु है बाटो यहाँ कस्तो जोखिम खतरा छ। आमामामामा, जनतालाई कति दुःख दिएको छ त। सरकारलाई भन्न नमिल्ने।
हेरौँ क्या हो।
हुन्छ क्या यहाँ त।
है कताबाट हाल्ने? त्यताबाट हाल्ने, यताबाट हाल्ने, यताबाट।
गुरु तपाईँ जाँदा हेर्नु।
होइन होइन, यताबाट हाल्नु, छुँदैन क्या, यताबाट हाल्नु पर्दैन, यताबाट हाल्नु न। औ त्यता बिस्तारै हाल्नु न। जानु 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 जानु, यता काट्नु।
यत्रो ठुलो ढुङ्गो कसले बनाइदियो होला नि?
यो त परमेश्वरले
अचम्मै लाग्यो, कहिले बनाउनु भ्यायो होला।
मुखले भन्दा ठुलो हो भन्छ, ठुलो भइहाल्छ। हो, अद्भुत छ
त्यही त भने।
यस्तो जग बसालेको प्रभु अचम्म।
छुँदै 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 सन्तोष भाइ छुँदै।
माउन्ट एभरेस्ट चाहिँ पुरै चट्टान हो।
यहाँ त पुरै छ नि, त्यो पल बनाइदियो त्यहाँ ओढाएर बस्नको लागि घरै हुन्छ नि।
हेर्नु न चट्टान त अन्त।
पल बनाइदियो।
त्यो पुरै एकदमै बेड जस्तो बनाइदिने, कप्पा छिर्नको लागि चरा जस्तै।
माउन्ट एभरेस्ट चाहिँ तपाईँको ऊ हो।
ल सन्तोष भाइलाई सबले ताली बजाएर धन्यवाद दिने। दाढी छोएन, कतिजनाले त हालिदिन्छ नि त फेरि, हो कि भन्नु न।
धन्यवाद।
आज सन्तोषजीको चाहिँ करामत देखियो। उहाँ सन्तोष मात्रै होइन, मनमा पनि सन्तोष छ होइन?
सन्तुष्टि सायद घुमाइदिनु भयो।
हो, नत्र भने मान्छे पहिले असन्तोष हुन्छ।
मलाई त कस्तो होइन त्यहाँ नजाउन।
कस्तो ठाउँमा आएर तपाईँहरू कोही भन्ने हुन्छ नि, त्यो चाहिँ उहाँमा रहन्छ नाम अनुसार काम।
त्यतिकै सन्तोष भएको छैन नि त।
एकचोटि एउटा खानदारले लगेको 8 बजेपछि चाहिँ गाडी नचलाउने किन?
प्रायःले त्यही गर्छ नि, बेलुका 8 बजी पछाडि चलाउँदैन।
अनि म त चलाउँदिनँ, म त होटेलतिर लग्छु भन्छ। किन भनेको त अब म सुत्ने ठाउँमा अलिकति रक्सी खानुपर्छ भन्छ।
ड्युटी भने त 8 घन्टा होइन, कसले चलाउँदैन, 5 घन्टा भन्छ नि।
राति त हिँड्न राम्रो पनि होइन।
होइन, मान्छे झ्याप्पै 5 सेकेन्ड मात्रै झप्क्यो भने सिद्धियो नि।
होइन, कुनै कुनै बेला त
निन्द्रा हो, निन्द्रा कम गाह्रो हुन्छ।
है। अब खोला सकियो फेरि आउँछ
अब एउटा बाँकी छ।
अझै बाँकी छैन यहाँ झन् अप्ठ्यारो।
अब नआएसम्म
भनेपछि त अर्को गाडी आयो भने त तनाव भन्ने
यस बेला आउँदैन होला अब यो।
तर बिचरा चेपाङहरूले खाएको देख कति माया लाग्छ, एउटा पनि सित झार्दैन, सबै सारा सुरु खान्छ।
बिचराहरू। अब के गर्ने, हे प्रभु युवा उन्नति प्रति दिएर प्रशस्ता दिनुहोस्। त्यो प्रशस्ता हुँदाखेरि मान्छेले प्रभुलाई चिन्दैन, त्यो आपदा।
बाख्रा मरे नमनाउँछ होइन, नखाऊ
होइन त्यो गर्दो रहेछ क्या, उनीहरूकै भलाइलाई गरेर अन्त सुरेश भाइ हामीले त्यत्रो 15-20 लाखको बाख्रा
खाइदिने। त्यो भयो।
मोसा जस्तो हुनुपर्ने नेतृत्व गर्ने पुरै चेपाङलाई
त्यो खालको कुनै पनि चेपाङ छैन त। यहाँ त बुद्धि पुऱ्यायो भन्छ नि, यिनीहरूलाई नेतृत्व गर्ने मान्छे भयो भने के पनि गर्छ कि
आगो बालिन्छ।
काम गर्नु सक्छ, अल्छी गर्दैन।
काम पनि गर्नुपर्छ, ठुलो मान्छे पनि गर्छ।
हिँड्दै हिँड्दै कता हिँड्नुहुन्छ? यहीँ माथि,
माथि माथि
माथि
वहीँ माथि।
पहिला हाम्रो
यिनीहरूलाई रोग छैन नि त, नम्बर 1।
हो, न सुगर न प्रेसर, हिँड भाइ।
खाना चाहिँ छैन तर रोग चाहिँ छैन क्या।
बाजेहरूको बेलादेखि आएको
यो चेपाङहरू जस्तोमा पनि फाँडेर खेती गरिदिइहाल्छ हौ।
विगतै हो नि। अब त निन्द्रा लाग्न थाल्यो।
बाटो त खै के छ, अल्छी भएर गाह्रो भएको हो कि
त्यही भएर त मात्यो त।
यो खोलाको माथिल्लो पानी पर्दा
यताबाट हाल्नु कि? ए यताबाटै ठिक छ, यता ठिक छ।
होइन
त्यताबाट भन्दा उता अलिकति घाउ
कुहिरीहरूलाई यो खोला खालि पानी परेको
पानी हेर्नु न
कति छ खाउँ खाउँ लाग्ने है देख्दाखेरि, स्वाट्ट 1 लिटर पिउँ जस्तो लाग्ने।
खानु चाहिँ यस्तो त खानु हुँदैन, यस्तो हरियोबाट बग्यो हुन्छ नि, यस्तोबाट बगेको।
भनेपछि त अहिले फागुनको पहिलो हप्तामै यता गुराँस फुल्यो भने त राम्रो फुलेछ त होइन?
गुराँस
यो चैत वैशाखमा हो नि त।
मदिराको पानी चाहिँ खानु
हो न माथि
यहाँ आउँदाखेरि सब पानी पनि
कहाँ त्यस्तो सोचेर यो त फिल्टर भइरहेको।
फिल्टर भएछ।
यो पानी खाँदा रुगा लाग्दैन।
यो ढुङ्गा हेर्नु, ढुङ्गाले सब फिल्टर गर्ने हो क्या।
है।
लाली गुराँस फागुनमै फल्यो भने त तपाईँलाई अचम्म लागेन?
यो लाली गुराँस कहाँ छ यहाँ?
अब भन्ने समय हो नि त।
कहाँ चैत वैशाखमा फुल्ने अहिले फुलेछ, माथि
कहाँबाट?
त्यसको सिजन अब यसबाट आउने हो कि अनि चैत वैशाखमा
डाँडाभरि नै छ।
चैत वैशाखमा त डाँडा काँडै ढाक्छ।
धेरै हुने, अहिले चाहिँ फुल्दै जाने हो।
अहिले फुलिरहेको।
अब प्रक्रिया सुरु भयो। खोला डेन्जर छ यार यो।
दुईटा खोला भन्छ नि है, ढुङ्गा यहाँ पनि त कत्रा कत्रा ढुङ्गा। यो ढुङ्गाको जति फोड्यो भने भित्र सुन चाँदी त हुँदैन होला, नत्र त सबै फोर्देला हुन्छ ड्याङ ड्याङ।
तर यहाँ छ नि, तर मनहरीबाट माथि छ परेवा भिर भन्ने होइन, परेवा भिर चाहिँ धेरै बहुमूल्य धातुहरू पाउँछ।
होइन कुनै कुनै ढुङ्गा त हुन्छ होला। जाउँ न त यहाँ त्यसो भए।
त्यसो मार्दा नि
केमा
सकेको छैन अहिले बाटो छैन।
पाइदला त कहाँ
तर यहाँ माथि छ नि, माथि सुन छ नि, पुरै सुन जस्तो के गफिलो ढुङ्गाहरू त्यो पाउँछ यहाँ माथि।
ढुङ्गा त जति पनि छ, किन्नु पर्दैन त्यहाँ।
नेपालको सब रिसोर्स कति छ भन्ने कुरा त्यो कन्क्लुजनमा के आएको छ नि, नेपालीहरूले जति सोचेको त्योभन्दा निकै कम छ अरे क्या नेपालमा। नेपालमा भनेको अलिक पानी र उयो मात्रै हो लाग्छ
जडीबुटी।
जडीबुटी पनि अब त्यो तुलनात्मक रूपमा
नेपालको जडीबुटी
लाग्छ हामी
आउँछ।
इन्डिया त ठुलो जङ्गलै जङ्गल छ इन्डिया।
इन्डियामा पनि छ होइन, जहाँ जङ्गल छ त्यो जडीबुटी नहुने कुरो होइन। त्यो अब तपाईँको त्यो अमेरिकामा यो एमाजोन फरेस्ट छ नि, त्यहाँ भन्यो भने के पाउँदैन।
संसार छ जङ्गल।
तर हरेक ठाउँको आफ्नो विशेषता कि जस्तो अब यहाँ हाम्रो यार्सागुम्बा पाउने चाइना, इन्डिया, नेपालमा त हो नि। यार्सागुम्बा त अरू देशमा त पाइँदैन। परमेश्वरले केही न केही चाहिँ हरेक ठाउँमा
धनी
देशलाई गरिआएको छ
केही विशेषता दिएका छन् क्या।
मरि नजाऊ गरी खाऊ।
देशलाई धनी बनाउने केही न केही पत्ता लगाउनु पर्छ, मान्छेलाई पनि धनी बनाउने आफ्नो कला के रहेछ त्यो बुझ्नुपर्छ।
अब त्यो किरा आदि प्लान्ट आदि किरा भन्ने बन्ने भनेको त यो त के हो त, मिरेकल होइन त्यो के हो त यार,
अचम्म हो नि।
6 महिना प्लान, 6 महिना के
आदि सब प्लान्ट हुन्छ यार, छक्क पऱ्यो।
होइन त?
ल एउटा कालसिद्धि त।
अब कुहिरे पनि ओ my God what is this Nepali भन्छ होला।
यो त अचम्मै छ नि त। 6 महिना किन, 6 महिना प्लान्ट होइन त? यो खाउँदा शरीरमा सबभन्दा शक्ति ऊर्जा प्राप्त हुन्छ। ल
कुनै मान्छेलाई रोग लाग्न, क्यान्सर लाग्न दिँदैन।
यो भयो। अनि दोस्रो चाहिँ शिलाजित, के शिलाजित,
ढुङ्गामा कापबाट पक्रेर कसरी आयो होला त यार?
यो शिलाजित चाहिँ अहिले इन्डियाले चाहिँ अस्ति भर्खर लन्च गरे होइन। तर एउटा सानो बट्टा हुन्छ, एक महिनामा 60वटा ल्याउँछ।
जे छ नि यसो राख्न जग्गा किनेको
त्यसको तपाईँको इन्डियन भारू 100 रुपियाँ नेपाली पाउँछ।
के माल
फेरि ग्रोथ बेस्ट भट्टीहरू पकाउनु
यो हाम्रोमा ल्याएको त्यो त डुप्लिकेट होला नि सर।
त्यो पनि त उ नै हो। तर तिनीहरूले के मिसाउँछ नि अब
कति ओरिजिनल भने
टनक टनक टनक
त्यही हो भन्छ। अनि मैले मागेको किनेको नयाँ त्यहाँ रङ सिधै तिनीहरूले।
त ल
परमेश्वरले के बनाएको त यार मान्छे, त्यस्तो कुरा फेरि हेर्नु न कस्तो कस्तो ठाउँमा हुन्छ फेरि जानै गाह्रो भएको ठाउँमा।
ओ गाईहरू हेर्नुहोस् है, यहाँ जिउँदो छ है।
गाइज हेर्नुहोस्, आज हामीले भण्डारामा आएर भण्डाराको हाम्रो एकजना दिदीले हामीलाई यहाँ गङ्गटो मारेर यहाँ राखिरहनु भएको छ।
ए सबभन्दा बढी खाने मान्छे उहीँ हो।
माछा चाहिँ अलिकति टाढा गइरहेको रहेछ, त्यही भएर उहाँले माछा नसमाएर गङ्गटो चाहिँ समातेर बस्छ।
वा ओए
गङ्गटोले दिदीलाई च्यापेछ, दिदीले गङ्गटोलाई च्यापेर ल्याउनु
यो सानो रहेछ नि त गङ्गटो त,
र
मारिसक्नु भएछ न तर अघि गुलुगुलु हिँड्दा थियो क्या, मैले ढोको मारेको
होइन, एउटा हिँडिरहेको थियो क्या, उयो हिँडिरहेको थियो,
ए ए
यो सानो हुँदो रहेछ।
उयो हो त्यो,
ए यो
यो त फाल्दैन रहेछ नि त,
हो यो चाहिँ हो,
ए ए
हजुर
उयो चाहिँ मान्छे छ
नफालिकन पकाउँदैन।
ल साथीहरू यहाँ र ए
जिउँदै गङ्गटा। हाम्रो विश्वास भाइले चाहिँ जिउँदै गङ्गटा खुट्टाहरू टिप्दै टिप्दै सबै खुट्टा
यहाँ
टोक्ने भए त हुन्छ नि विश्वास होइन।
यहाँ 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 हट्नु न।
डराउँछ है बाबु त।
ओए के अरे हाम्रो बाबु यहाँ यहाँ राजा।
एउटा खुट्टा झिकेको हिँड्नु।
यी वाह
अनि त्यसलाई बिचरा कति धोको मारी मारी अघि नै हिँडिरहेको
अरे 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 अरे
भोलि त को त जाँच होला नि त
थियो।
उयो चाहिँ
अनि।
ओ हो सानो यहाँ न यहाँ यहाँ न यहाँ।
माछा पनि माछा कस्तो राम्रो रहेछ।
यी वाह ठुलो कडा हेर त,
काँचै खान्छ नि।
काँचो पकाएर खान्छ।
यसले टोक्छ।
वाह ए नानी ल
माछै त्यस्तो हो, करेला माछा भन्छ।
टोक्छ फेरि यसले,
यो खालको ठुलो हुँदैन।
टोक्छ है टोक्छ।
ओइ
त्यो धानमै पाउने
वा
त्यो अर्कै हो।
अँ तल चाहिँ यहाँ यहाँ यसको यो
अस्ति त्यो रामले
भात खान आएको छौँ।
अनि तपाईँ घरतिर हुँदैन?
अँ
तपाईँ घरतिर
अनि भोलि हामी सौरामा आउँछौँ, सौराबाट
हुन त किन जहाँ पनि हुन्छ नि त।
अनि यो गङ्गोटो जानुहुन्छ
हामी पदमपुर जान्छौँ।
हो ल गटो है, ल गटो खै कता राख्ने त, कता राख्नु?
आउन त अनि तिमी 24 कोटीसम्म।
कति
24 कोटीसम्म एक फोन नलियो भने कसरी भेट्छौ त?
ए सर हिँड्छ यहाँ यो।
ठुलो खालको हो।
ए
ए पहन म त्यहाँ कार्यक्रम जस हामी पदमपुर जानुभन्दा अथवा पदमपुर सकाएर हामी त्यही बाटो जाँदाखेरि 24 कोटी तिमीलाई भेटेर तिमीलाई चिसो पाएर हामी काठमाडौँ जाउँला।
खानु त, खानु न, कहाँ पार न।
के हो रे ठाउँको नाम? अहिलेको ठाउँको नाम?
भण्डार खाल।
होइन माथि
है लक्ष्मी,
नामदार।
खानु न, खानु न, खानु न,
ल भोलि म तिमीलाई फोन गर्छु, भोलि तिमीलाई हामी भेटेर जान्छौँ।
खानु न, खानु न एउटा।
यहाँ हाम्रो धेरै टिमहरू छ हेर, यहाँ 10-15 जना। हामी यहाँ गङ्गटी खाँदैछौँ, गङ्गटी।
ल खान त, कसरी खानु?
अहिले भिडियो हेर न।
अँ
ल
यो चाहिँ होइन मासु अड्कने, यसले टक टक निकाल्ने क्या। कस्तो छ?
भिडियो गर्छ ल गर।
कस्तो छ भन त?
मिठो छ।
खाऊ त, चाखा त। आ
होइन काँचो खानु
के हुँदैन, झन् प्रोटिन हुन्छ, हाई प्रोटिन हुन्छ यसमा।
योभन्दा त मेरो एउटा चिज हुन्छ यो।
चेप्ला चेप्ला मर्चे पनि चेप्ला होइन, मर्चे पनि काट्छ कि यसले? काटिहाल्छ त्यसले त।
होइन, दारी काट्नेवाला हो क्या।
पानी पानी पिउनु त।
डर लाग्दैन?
अँ उहाँले खानुभयो।
यो जिन्दे छ कि छैन?
हेर्नुहोस् यो। ल अरे बच्चा पनि छ यार।
रातो कलरमा नि छ त।
यहाँ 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 बच्चा बच्चा बच्चा, यो बच्चा तिमी जस्तो छ हेर न।
ठिक्कमा ठिक्क।
वाउ
गुरुबालाई सुगर त धेरै खानु।
ल सुगर वाउ यार। ल ल ल।
अहिले पकाउने अनि खाने है। एउटा।